नमस्कार सबैजनालाई स्वागत छ फुडी फ्युल च्यानलमा।
नमस्कार।
आज चाहिँ हामीले नयाँ मुकबाङका साथमा आएका छौँ र एकदम नयाँ मुकबाङ लिएर आएका छौँ। ढेँडो, चिकन ललिपप ग्रेभीमा र लोकल कुखुरा राखेका छौँ र स्यालेड छ र चना पनि राखेका छौँ साइडमा। र आजको मुख्य गेस्ट हुनुहुन्छ हाम्रो मम्मी पापाहरू। आज चाहिँ हामी घरमा आएका छौँ दुईजना, भाइ र म, र बाहिर यसो मुकबाङ गर्ने भन्ने सोच भएर चाहिँ हामी यसो बाहिर आँगनतिर आएका छौँ। ल खाउँ होइन,
हुन्छ,
सुरुमा यो तिमीलाई नि होइन
पापा थाप्नु हजुरले पनि, मलाई चाहिँ यति नै।
अनि ग्रेभीसँग सुपसँग खानु न, नभए
सुप लाउनु, सुप लाउनु,
हुन्छ,
लगाइदिनु न,
सुप मात्रै,
सुप मात्रै।
पानी खानु पऱ्यो मैले
सुप एक दुई पिस हाल्दा
साइडमा राखेर होइन।
लोकल भालेको सुप
ल ठिक छ।
छोरालाई लाइदिन्छु।
हुन्छ,
छोरा
अकबरे
यो चाहिँ घरकै अर्ग्यानिक होइन।
अकबरे खुर्सानी अर्ग्यानिक
ए होइन, सुप मात्रै लगाइदिनु न, बढीको हुन्छ। भयो भयो, हुन्छ हुन्छ भयो।
झोल। छोरा
म लगाइदिउँ मम्मीलाई
म त पुगेँ छोरा, यति नै लाउँछु ल।
मासु पनि।
मासु छ, म अहिले लाउँछु।
ल
ल अब हामी खाउँ नि।
खानु न, खाएँ। मलाई चाहिँ ढिँडो प्रोपर तरिकाले चाहिँ खान आउँदैन, चबाएरै खान्छु कि निल्न जान्दैन कि, अड्किन्छ नि।
राम्रो पाकेन थियो।
होइन, पाएको छ।
मकमक बास्ना भयो त छोरा। उ त्यो रातो खोर्सानी मलाई एउटा। ल thank you छोरा।
हुन्छ,
अचार
यो सब्जी
छोरा, सब्जी, उयो अचार, अचार नि डेडी दिनुहोस् त, छोरोले भेट्नु भएन।
होइन हुन्छ, ल दिनु।
बाबु यी
हुन्छ, हस्, धन्यवाद।
यी यी यसले
अहिले पनि हालिदिनु होला त्यहाँ मलाई साइडमा। अझ ढिँडो चाहिँ मम्मीले बनाउनु भएको छ है।
आज राम्रो बनाइन होला हौ, राम्रो उठिएन जस्तो लाग्यो।
होइन, राम्रो छ। होइन, पुग्यो पुग्यो पुग्यो, पुग्छ।
पुग्छ? ल मम्मी खान्छु उसो भए।
त पापालाई हालिदिनु।
पापालाई हजुरलाई लगाइदिएँ ल यहाँ। लु
खै पाक्यो पाकेन, ठिकै भयो।
होइन,
म त मिठै छ, खाँदैछु।
आज चाहिँ एकदम सादा बनाएको छौँ, सिम्पल। यसमा चाहिँ अलिकति मसलाहरू लगाएको छौँ। उयो यता लोकलमा चाहिँ सबै सिम्पलै छ सबै कुराहरू। यता ग्रेभी पनि खानुहुन्छ नखानु, थोरै अलिअलि चर्को चर्को रहेछ।
ए हो, हाम्रो मामाले यसरी खानुहुन्थ्यो, पर्दैन झन् साह्रो सर्किन्छ होला भनेर भनेको। आहा, कान्छी सर्किँदैन, गर्दै खानुहुन्थ्यो क्या। हजुरलाई झोल नि छोरा, झोल
होइन, पुग्छ मम्मी,
धेरै लगाइदिउँ हजुरलाई अलिकता।
छ
लु झोल
एकदम मिठो भएछ लोकलसँग।
साह्रो मिठो भएछ है छोरा। यो मलाई बेसी मसला मन पर्दैन कि, छोराले साह्रो ठिक्क मलाई मनपर्ने, पापा र मलाई मनपर्ने बनाउनु भएछ।
त्यही भएर मसला बन्दै हाल्यो।
मसलाले चाहिँ गर्मी उठाउँछ त मलाई मन पर्दैन हौ आजभोलि। मसला हल्का सिम्पल मनपर्छ। पापा र म त जहिले सिम्पल खान्छौँ। पहिले त मजाले मसला लाएर मग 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 बास्ना गरेर खान्थ्यौँ, मिठो लाग्थ्यो। अहिले त मिठो लाग्दैन हौ मलाई त छोरा। धेर जुठो लाउँदिनँ म, थोरै। पिज्जा लु मिठो बनाउनु भएछ छोराले, एकदम ठिक्क मसला।
खासमा ढिँडो चाहिँ मलाई चाहिँ सुँगुरको मासुसँग मात्रै मन पर्थ्यो। आज चाहिँ पहिलोपटक होला सकभर
आहा,
कुखुरासँग।
सुँगुरको मासु पनि छोराले ग्रेभी, सचिन निहाङ छोरा दुईजनाले साह्रै मिठो बनाएको। त्यो सुँगुरको सुप क्या छोरा पहिले नि कति मिठो थिएन हौ त्यो पनि।
ए खुट्टा होला सुँगुरको।
होइन होला हौ, खुट्टा होइन, आङकै जिउकै कति मिठो थियो नि। छोरा झोल लगाइदिन्छु ल
ए हुन्छ
यी त बाबा। लु मेरो छोरालाई
हुन्छ, धन्यवाद।
बाबा मासु पनि लगाइदिउँ
होइन, पुग्छ मम्मी।
हुन्छ। डेडी र डेडी हजुरलाई।
मलाई छ हो,
ग्रेभी खानुहुन्छ भने छ है, ग्रेभीसँग
बाबा म खाँदिनँ हौ, मलाई यति नै पुगिरहेको छ।
मलाई त्यो ग्रेभी ल्याउ त,
ए यो चाहिँ ल
खाइदिनु पऱ्यो म चाहिँ।
मिठो भएछ हौ ढिँडोसँग त।
यहाँ नि पापा, ल अलिक लगाइदिउँ हजुरलाई।
भयो।
छोरो ग्रेभी लगाइदिउँ बाबु, ऊ लाई खानु ल है।
पुग्छ मम्मी। हुन्छ, खानु खानु।
अँ ल लाई खानुहोस् है।
मम्मी खानुहुन्छ?
छोरा यतिले पुग्यो।
ए
आज छोरा र पापासँग खाँदा रमाइलो भयो पनि।
अनि म त यो ढिँडो फुको ढिँडो खान्थेँ। ऊ पापालाई सोध्नु न है। आज चाहिँ मैले रससँगै खाएँ।
मलाई त ढेँडो धेरै मनपर्छ, तर पेट दुख्छ।
पापा आजको ढिँडो छोरा राम्रो उठिएन होला हौ।
एकदम मिठो छ। होइन उठ्यो, राम्रो छ।
बाबु मिलाइदिन्छु ल।
ए होइन होइन हुन्छ खानु न, हुन्छ हुन्छ म लागि खान्छु नि, हुन्छ खाँदै होइन।
ल खानु ल, मेरो यतिले आउँछ होला।
र साथीहरू आज चाहिँ हामी बाहिर भिडियो सुट गरेको मुकबाङको, त्यो भएर बाहिर यसो सबै यो के भन्छ नेचर साउन्ड भन्छ नि, यसलाई एकदम इन्जोय गरिरहेको छौँ बाहिर बसेर। धेरै पछि यता घर आएर हामी यसो अनप्लानै जस्तो भएर खाइहाल्यौँ भनौँ न मुकबाङको लागि।
धेरै खुसी लागेको छ
ढिँडो खान पाइयो मम्मीको हातको।
छोराहरूसँग। मैले राम्रो ओठ्याउन चाहिँ सकिनँ होला, तर पनि जे होस् खाँदैछु।
होइन ठिक छ। पापालाई कस्तो लागिरहेको छ हाम्रो च्यानलमा आएर फेरि पनि?
एकदम रमाइलो।
मम्मीलाई कस्तो लागिरहेछ?
खानु पाउँदाखेरि बोल्नै पो भ्याइएन।
खुसी लागेको छ धेरै। छोराहरूसँग दुईचोटि भयो।
दोस्रो पटक
हामी यसरी छोराहरूको च्यानलमा बसेर खाएको, रमाउनु पाएको है। मौका नै त्यति नै अब त्यसरी नै मौका पर्यो, अब फेरि पनि पर्छ होला, आशा छ।
पढाउनु पर्छ
मोमो खाइयो पहिले है, अहिले अब ढिँडो र लोकल भाले।
ढिँडो।
लोकल भएर चाहिँ चपाउनु चाहिँ अलिक साह्रो पर्छ।
पापा खानुहुन्छ? ऊ खाइसक्नु भएको छ नि छोरा, लिनुहोस् हजुरले ल।
ए हुन्छ। यहाँ चाहिँ हाम्रो मात्रै भाग होइन कि पछाडि भाइहरू पनि हुनुहुन्छ।
हामी पछाडि छौँ साथीहरू, हामी स्क्रिनमा हेरेर चित्त बुझाइरहेका छौँ।
खाँदा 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 भरे बाँकी रहेन भने पो खत्तम भयो।
बिचरा रुनु चाहिँ नरुनु छोराहरू, खाइहालियो भने।
हामीलाई राखिदिनुहुन्छ भन्ने हामी आशावादी छौँ।
ल ठिक छ।
र साथीहरू, आजको खानेकुरा चाहिँ सबै कुरा न्याङ दाइले बनाउनु भएको अनि मम्मीले ढिँडो बनाउनु भयो। अनि एकदम रमाइलो भइरहेछ। मलाई पनि यहाँनिर पछाडि ब्याकग्राउन्डमा बसेर हेर्नु एकदम रमाइलो लागिरहेछ।
यो पनि यस्तो दामी भएछ,
एकदम मिठो। भुँडीमा आँट्दैन रहेछ।
मैले त हटाइदिएँ।
हाम्रो थोरै फोन आयो।
आज चाहिँ अटाउनु पर्छ मम्मी।
यति चाहिँ खान्छु छोरा,
यहाँ पनि छ, यहाँ पनि खानुपर्छ।
कोसिस जारी छ।
छोरालाई पानी
ए पापालाई लानुपर्छ।
पापाको छ, छोराले लिनु आफ्नो।
भयो भएछ नि फेरि।
यसलाई चाहिँ सिल्भर पेपरमा चाहिँ प्याक गरेर चाहिँ भुब्रोमा हाल्नु अथवा ओभेनमा लाउनु भने आहा, र पनि यो ठिक छ, मिठो छ नि छोरा।
यता यो स्यालेड पापा खानुहुन्छ होला नि,
अलिकति
लगाइदिनु
पापाले आफै ल्याइ खानुहुन्छ। एकदम मिठो छ। बाबु ढिँडो।
पुग्छ मम्मी। थोरै त बाहिर नि राखिदिनुपर्छ होला फेरि,
म पुग्यो। पापा हजुरले?
पछाडि पछाडि खाउँ लागेन।
पुग्छ होला।
भन्नुभएको छैन, आफ्नो पीडा आफैसँग छ। मसँग म साथीहरू म मात्रै होइन, मसँग यहाँनिर हाम्रो दुईवटा घरको एकदमै
दुई भाइ पनि छ यहाँ।
घरको सुरक्षा गार्डहरू दुईवटा छ। अनि दुईवटा पनि छेउछेउमा बसिरहेछ कान ठाडो पारेर।
हाँसी पनि राखेको छ जिब्रो निकालेर, जिब्रो निकालेर हे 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 गर्दैछ।
लेग पिस खाउँ।
झर्छ है फेरि चिप्लो पो, खै म लगाइदिउँ होइन।
छोरा हुन्छ होला कि पापाले, म बाठो भएर नि। बाबा हजुरले लिनु है, देब्रे हात पर कि माइन्ड नगर्नुहोस् ल, म हजुरलाई आदर गर्छु, तर
माइन्ड गऱ्यो भने फेरि लेग पिस पाइँदैन होला।
पाइन्छ, तर मेरो यो दाहिनो हातले चाहिँ खाना खाएकोले जुठो छ कि, अनि हजुरलाई देब्रे हातले पर्यो।
ल ठिक छ त्यसो भए।
श्रीमानज्यू भए तापनि मैले आदर चाहिँ गर्नुपर्ने थियो।
मम्मी र पापाको कन्भर्सेसन सुनेर त म त्यो के भन्छ नमस्ते आन्टीको याद आयो क्या मलाई।
ए
के पो त्यो आन्टीको नाम ममता आन्टीको भिडियो हामी टिकटकमा हेरिरहेको हुन्छौँ उहाँको।
ममता सुब्बा, म त पहिल्यैबाट हेर्थेँ है।
एकचोटि खै के हुँदाखेरि उहाँको भिडियो आएको थियो नमस्ते गरेको, त्यस पछाडिदेखि हामीले भिडियोहरू प्रायः हेरिरहेको हुन्छौँ।
अझ रेगुलर मुकबाङ भन्दा पनि कन्भर्सेसन टाइपको गइरहेछ। सो अल्छी नमानिकन पुरै भिडियो हेरिदिनुहुन्छ भन्ने आशा गर्छु है साथीभाइहरू। यो ढिँडो चाहिँ एकदम मिठो छ, अझै खान मन थियो कि भाइलाई राखिदिनुपर्छ भनेर मात्रै
अनि साथीहरूलाई
पछाडि फेरि रुनुहुन्छ।
हो।
एकदम मिठो भएको छ ढिँडो चाहिँ मम्मी, धेरै पछि खाएको थिएँ कि एकदम मिठो भयो।
अब नि हाम्रो दुईवटा सुरक्षा गार्डहरू जस्तै पोल सुनाउँछ नि, ज्याक र स्क्यापको जस्तो।
छोरा र पापालाई thank you.
मेरो छेउमा बसिरहेको छ पोल्छु नमान्नु,
क्या मिठो भयो।
मजा भयो ढिँडो खाएर। ए मम्मी एउटा खाइदिनु होइन, एउटा खाइदिनु न अब,
बाबा बाबा खान्न ल। सक्दिनँ, यहाँ यस्तो छ, सक्दिनँ, मेरो छोराले खानु,
म चाहिँ खाइदिनु पऱ्यो।
मेरो भाग पनि भाइहरूलाई पुगिहाल्छ।
पापा र मैले खाइदिनु पर्ला जस्तो।
मम्मीको भाग चाहिँ
ठिक छ ठिक छ, हामी माइन्ड गर्दैनौँ, हाम्रो भाग चाहिँ हराउनु भएन।
ल।
सक्छ कि हराउन सक्छ जस्तै।
होइन, हरायो भने पनि केही छैन। अनि हामीले यति बेला नानाहरूलाई झापातिर देमा देपाहरू सबैजनालाई मिस गरिरहेछौँ। पक्कै पनि नानाहरूले देमा देपाहरूले यो भिडियो हेर्नुहुन्छ। कुनै दिन हामी फेरि झापा पनि आउनेछौँ अनि देपा देमाहरूसँग पनि हामी भिडियो बनाउनेछौँ भन्ने हामीले सोच राखेका छौँ। समय कहिले जुर्छ तर र साथीहरूले हामीलाई माया गरिदिँदै रहनुहोला,
गुड। बाबु।
ए हुन्छ
ताकि यहाँहरूलाई हामी अझै नयाँ नयाँ भिडियोहरूको साथमा हाम्रो फ्यामिली मेम्बरहरूसँग हामी यहाँहरूसँग आउनेछौँ भिडियोमा र रमाइलो गर्नेछौँ खाँदै, र यहाँहरूले पनि रमाइलो लिनुहुन्छ भन्ने आशा छ।
हुन्छ हुन्छ मम्मी।
र
पापालाई पानी दिनुपर्छ ल।
पापा हजुरले पान ताप्नुहोस् त।
म आज अधीर भइसकेँ कति बेला खानु भनेर।
होइन पर्ख्यौँ है अलिकति।
ल भाइ, लेग पिस त अर्को पनि खाउँ होला के हौ एउटा।
मम्मी पनि खाइदिनु एउटा बराबरै
बाबा सक्दिनँ त।
सक्नु।
ट्राई गर्नु नि मम्मीले पनि।
ल धन्यवाद। अब चाहिँ
सक्दिनँ। मेरो छोरा त नियाङ मेरो छोरा छ, सचिन उज्जवल छ मेरो छोराहरू।
होइन हुन्छ।
मेरो छोराहरू छ नि।
अनि हाम्रो कान्छा चाहिँ आज इटरीमा छ, हामी चाहिँ यता घरतिर आएको छौँ। र कान्छाले चाहिँ एकदमै अब यो भिडियो हेरिसके पछाडि कान्छाको रिएक्सन चाहिँ कस्तो आउँछ कोनि, हामीले भनेको पनि छैनौँ होइन, हामी घर आएको भनेर। अनि यसरी अब मुकबाङ गर्ने भनेर सोचेको पनि थिएनौँ, मात्रै अब आउँदाखेरि यसो खाउँ अनि त्यस पछाडि भिडियोहरू पनि बनाऊँ भन्ने भएर त्यो भिडियो बनाएको छौँ। र पक्कै पनि कान्छाले अब पुरै भिडियो हेरिसके पछाडि चाहिँ ऊ इटरी गएकोमा एकदमै पुरै उ गर्छ होला मेरो विचारमा।
हामीलाई माया गरेर नानी नियाङ छोरा अनि सचिन छोरा आउनुभयो। अनि पापा र मलाई पनि सहभागी बनाउनु भयो।
यो चाहिँ स्क्यापको आवाज हो।
चुप।
स्क्याप चुप,
मेरो दुईजना साथीहरू चाहिँ खतरा छ कि
पुलिस है ड्याडी। ऊ हेर न ल।
ड्युटी चाहिँ एकदम राम्रो गर्छ।
जे होस्
भाइहरूको इडली राम्रो छ। उतापट्टि पनि छ है अर्को। मेरोसँग बसिरहेको छ यो पानी मम्मीले।
बाबा पानी चाहिँ म साह्रो मनपर्छ नि त सबैभन्दा मेन। ल thank you छोरा।
हुन्छ मम्मी
बाबा अनि हजुरले के खानुहुने? यो खाने कि यो पस्किदिउँ कि एक दुईवटा?
पुग्छ। मलाई त चाहिँ भाइलाई राखिदिएको मैले। खायो भने चाहिँ यो चाहिँ एउटा खाइदिनु पर्यो।
लु खानु खै, मेरो छोरोले खानुहुन्छ। बाबा कुन खानुहुने?
होइन हुन्छ जुन भए पनि, बाँकी चाहिँ भाइहरूलाई राखिदिनुपर्छ होला।
लु मेरो छोरोलाई लु खाइराख्नुपर्छ छोरा, खाएको ज्यानै खदिलो हुन्छ।
हुन्छ धन्यवाद।
ल खाइयो। के भयो, भुँडीमा आँटेन छोरा?
स्क्याप
मेरो छोरोलाई धेरै धन्यवाद, कति मिठो पकाएको हुनुभयो।
होइन ठिकै छ। ढिँडो चाहिँ थोरै भयो जस्तो लाग्यो अलिकति होइन मम्मी? ढिँडो चाहिँ थोरै भयो,
मलाई त एकदम पुग्यो बाबुलाई
मलाई चाहिँ थोरै भयो जस्तो लाग्यो।
हो,
मिठो भयो नि त।
अलिक खानु होला।
होइन हुन्छ पछि तपाईँ खानु न।
म धेरै खानु सक्दिनँ नि त।
मिठो भयो ढिँडो चाहिँ, लोकल सुपमा मिठो हुँदो रहेछ।
ल मैले चाहिँ सिध्याएँ।
मैले चाहिँ पहिला बङ्गुरको सुँगुरको मात्रै खाएको थिएँ।
क्या मिठो भयो। आम्मामा, सागफारा, सागफाराको खोर्सानी सिस्नो पनि आएको थियो, मैले दुई तिन ठाउँ बाँडेँ।
सागबाराको खोर्सानी होइन? ए सागफारा। हामी अलिक ढिलो आयो।
पापा र मैले खायौँ दुई खा। अनि छोरा दुईलाई चाहिँ फेरि कुही जान्छ भनेर फ्रिजमा राखेकोले गर्दा कुही जान्छ भनेर छोरा दुईलाई चाहिँ मैले राखिदिनँ। अब भोलि पर्सि अब कार्तिक लाग्यो, आजदेखि डुकु भेटिन्छ। मौका पर्यो छोराहरू आइपुग्नु भयो भने छोराहरूलाई बनमारा भन्छ एउटा मस्याम, ठुलो मस्याम, रङ्गालो पनि भन्छ हौ, त्यो मस्याम र सिस्नुको डुकु खुवाउने मौका पऱ्यो भने छोराहरूलाई म बात मार्दै गर्दै राखिदिन्छु मेरो छोराहरूलाई, हाम्रो छोराहरूलाई खुवाउने म, पापा र मेरो इच्छा। तर के हुन्छ है, समयले कतिको साथ दिन्छ।
यस्तै पापाको छेउमा
बस
मेरो त भुँडीमा पनि खुलिक खुलिक गर्दै पस्यो त, बज्यो।
पानी दिनु मम्मी, पापा खानु खानु।
म भयो।
बाबा जुठो कि के हो है छोरा?
यसमा अड्केको रहेछ त्यो अलिक भन्दा
ए नखानु है त्यो जुठो चाहिँ। बाबा अचार खानुहुने?
होइन, पुग्छ।
पापा हजुरले सक्नुभयो।
अनि मम्मी पापाहरूलाई कस्तो त्यो तपाईँहरूलाई खाना हाम्रो ढिलो सक्यो नि त, अब तरकारी मात्रै के खाइ हुन्छ र।
के हो, हाम्रो लागि त निकै पुग्यो जस्तो छ त।
अनि पापा मम्मीलाई कस्तो लाग्यो खानेकुराहरू?
एकदम मिठो लाग्यो, मिठो पकाउनु भयो रहेछ।
धेरै मिठो छ। न्याङ छोरा, सचिन छोरालाई धेरै धेरै धन्यवाद पापा मम्मीको हृदयदेखि नै।
भोलि पनि खाउँ खाउँ लाग्यो।
भोलि चाहिँ राख्नुपर्छ भोलि।
अब मौका।
सो अब चाहिँ हामीले चाहिँ खाना खाइसकेको छौँ र बाँकी भएको खानेकुरा चाहिँ भाइहरूको लागि राखिदिएको थिएँ। यो यसो देखाउनको लागि मात्रै हो, पछाडि भाइहरू पनि बस्नुभएको छ खानाको लागि। आज खाना रेगुलर मुकबाङ भन्दा पनि यसो फ्यामिली टाइम स्पेन्ड गर्ने, गफगाफ गर्ने भन्ने मात्रै कुरा थियो। आज चाहिँ हामी पुरै बाहिर, मतलब अब यो आँगनमा खाएर इन्जोय गऱ्यौँ भनौँ न, बाहिर बसेर रमाइलो भयो, शीतल पनि भएको छ, गर्मी पनि भएको छैन। सो अब आजको भिडियो चाहिँ यति नै भन्दै बिदा माग्दैछौँ। हस् त, नमस्कार, बाई बाई।
नमस्कार, बाई बाई।
नमस्कार, बाई बाई, फेरि भेटौँला।